सामाजिक सञ्जालमा के कस्ता खबरहरू आउँछन्, त्यहाँ आएका सबै खबरहरू पत्याएर भ्रममा परिरहेका पनि हुन्छन् र भनिन्छ अहिलेका मिडियाहरूले जे पनि दिन्छन्। कुनै नपत्याउने, स्रोत नखुलेको, समाचार नभएर कुनै अफवाहबारे सामाजिक सञ्जालमा हेर्नेहरूले बनाउने यो पहिलो धारणा हो। पछिल्लो समय पाठक, श्रोता तथा दर्शकहरूले मिडिया के हो र सामाजिक सञ्जाल के हो भन्ने छुट्याउन नसक्नु नै मिडियामा सङ्कट बढ्न थालेको प्रेस काउन्सिलका सदस्य गणेश पोखरेलले बताउनुभयो।
हामी सञ्चारकर्मीहरू, सञ्चार माध्यमहरू अत्यन्तै अप्ठ्यारो अवस्थामा छ। अहिले मान्छेले सामाजिक सञ्जाल, सोसल मिडिया र मिडियाको फरक छुट्याउन नसक्दा अहिले मिडियाहरू चाहिँ चल्छन् कि चल्दैनन्, कुन ठाउँसम्म जान्छन् भन्ने गरेको कुरा छ। म प्रेस काउन्सिलको सदस्य, मैले एउटा मिडियाको अघिल्लो वर्ष र पछिल्लो वर्षको त्यहाँ बुझाइएको हिसाब हेरेको थिएँ। 165 करोड अघिल्लो वर्ष कारोबार गरेको मिडियाले पछिल्लो वर्ष 61-62 करोडको कारोबार गरेको छ। भनिसकेपछि हाम्रा मिडियाहरू अब कता जाँदैछन्, के हुँदैछन् भन्ने गरेको कुरामा अहिले व्यापार 40% भन्दा पनि तल खसेको छ मिडियाहरूको। त्यसमा अझ स्वरोजगारमूलक मिडियाहरू, साना लगानीका मिडियाहरूको अवस्था अत्यन्तै दयनीय छ। यहाँ नेपाली काङ्ग्रेसका नेताहरू हुनुहुन्छ, जिल्ला सभापति हुनुहुन्छ, प्रदेश सभापति हुनुहुन्छ, पालिकाका नेतृत्व गर्ने हुकुमजीहरू हुनुहुन्छ। भनिसकेपछि यहाँहरूले कम्तीमा अब हामीले सोच्नुपर्ने गरेको कुरा चाहिँ हामीले सामाजिक सञ्जाललाई नै मिडिया मान्न थाल्यौँ भने भोलि हामी हाम्रो समाज कहाँ पुग्छ भनेर रिथिङ्क गर्नुपर्ने गरेको अवस्था छ।
प्रेस युनियन झापाको वार्षिक साधारण सभा, वनभोज तथा बधाई ज्ञापन कार्यक्रममा शनिबार बोल्दै विभिन्न सरोकारवालाहरूले मिडियामाथिको सङ्कट, यसका कारण र अबको निराकरण बारेमा चासोसहितको चिन्ता देखाएका हुन्। मिडिया र व्यावसायिक पत्रकारबीच अहिले चुनौतीका चाङ छन्। यी चुनौतीलाई चिर्न पत्रकारहरूको एकता नै महत्त्वपूर्ण हुने भएकोले आपसी सद्भावसहित थप सृजनशील बनेर ती चुनौतीलाई अवसरको रूपमा बदल्न सबै सङ्गठनका पत्रकारहरू एक हुनुपर्ने नेपाल पत्रकार महासङ्घ कोशी प्रदेशके उपाध्यक्ष अम्बिका भण्डारीले उल्लेख गर्नुभयो।
जिल्ला समिति, प्रदेश र केन्द्रले पनि आँच आउन दिने छैन। यो गरिमालाई, यो मर्यादालाई हामीले कायम गर्नेछौँ र हाम्रो सङ्गठनको हक हितका लागि हामी एकताबद्ध भएर हाम्रो पेसाकर्मीहरू, हामी जुनसुकै सङ्गठनमा हौँ, जहाँसुकै हौँ, तर हाम्रो व्यावसायिकता भनेको हामी पत्रकार हौँ, हाम्रो पेसा पत्रकारिता हो। यो पत्रकारिता पेसाको गरिमामा आँच आउन नदिने गरी हामी काम गर्ने प्रतिबद्धता जाहेर गर्दै।
कोशी प्रदेशका पूर्व मुख्यमन्त्री उद्धव थापाको प्रमुख आतिथ्यतामा सम्पन्न भएको कार्यक्रममा प्रेस युनियन झापाका अध्यक्ष गिरिराज भट्टराईले अध्यक्षता गर्नुभएको थियो। कार्यक्रममा गत मङ्सिर 28 गते पत्रकार महासङ्घको निर्वाचन मार्फत निर्वाचित भएकाहरूलाई बधाईसहित सम्मान समेत गरिएको थियो।